कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा आन्यङहासियो। आजको भिडियोमा हामीले च्याप्टर 51 का सम्पूर्ण मिनिङ लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब र च्यानललाई सब्स्क्राइब गरिसक्नुभएको छ भने भिडियो अन्तिमसम्म हेरेर कमेन्ट लेख्नुको साथै सेयर गर्न भने नभुल्नुहोला। डिएनडी खातु भनेको डिस्टर्ब नगर्नु लेखेको कार्ड अनि खाजेदा नोथा भनेर ल्याएर राख्नु। खेक्सिल भनेको अतिथि कोठा, खेक्सिल यङफुम भनेको कोठा सामग्री अनि खेक्सिल छनवागी भनेको कोठा फोन। खेक्सिल छनवागी भनेको कोठा फोन। डिएनडी खाथु भनेको डिस्टर्ब नगर्नु लेखेको कार्ड खाजेदा नोथा भनेर ल्याएर राख्नु। खेक्सिल भनेको अतिथि कोठा, खेक्सिल यङफुम भनेको कोठा सामग्री अनि खेक्सिल छनवागी भनेको कोठा फोन। खेक्सिल छङबी भनेको पाहुना कोठा मर्मत सम्भार अनि खजरुल हादा भनेको अस्वीकार गर्नु। खजरुल हादा भनेको अस्वीकार गर्नु। खन्जुक मुलग्वा युग्यो मुनवा भनेको वास्तुकला र धर्म संस्कृति। खेलदान रेक भनेको निर्णय क्षमता अनि खोङग्वान रेक भनेको सार्वजनिक शक्ति वा राज्य शक्ति। खेक्सिल छङबे पाहुना कोठा मर्मत सम्भार अनि खजरुल आधा अस्वीकार गर्नु अनि खन्जुक मुलग्वा भनेको युक्यो मुनवा भनेको वास्तुकला र धर्म संस्कृति। खेलदान रेक भनेको निर्णय क्षमता अनि खोनरेक भनेको सार्वजनिक शक्ति वा राज्य शक्ति। खोङ छनादा भनेको सहअस्तित्व गर्नु, साथै रहनु अनि ख्वान ख्वाङ म्याङसोरुल छिनिदा भनेको प्रसिद्ध पर्यटकीय स्थल बोक्नु, समेट्नु अनि खुन्दे खोल मोक्थुव भनेको आधुनिक गल्ली गोरेटो यात्रा अनि खुन्दे साये युन्जक भनेको आधुनिक इतिहासका निशान अनि थासी कनेदा भनेको फेरि बाहिर निकाल्नु अथवा झिक्नु। खुन्चुन हादा भनेको सहअस्तित्व गर्नु, साथै रहनु अनि ख्वानग्वाक मेङ्सु छिनिदा भनेको प्रसिद्ध पर्यटकीय स्थल बोक्नु, समेट्नु। खुन्दे खोलमुख थुव भनेको आधुनिक गल्ली गोरेटो यात्रा। खुन्दे साये हुन्जक भनेको आधुनिक इतिहासका निशान अनि थासी कनेदा भनेको फेरि बाहिर निकाल्नु, झिक्नु। ताङ्गिदा भनेको तान्नु अनि थे खल्ले भनेको चाहिँ पानीमा भिजेको सफा औजार, सफा गर्ने औजार। थेदा भनेको राख्नु अनि थेदोसी भनेको ठुलो सहर। थुङसानगेक भनेको आरोही, पर्वतारोही भन्ने अर्थ दिँदो रहेछ। ताङ्गिदा तान्नु अनि थेगेल्ले भनेको पानीमा भिजेको सफा गर्ने औजार। थेदा भनेको राख्नु, छुनु अनि थेथोसी भनेको ठुलो सहर अनि थुङसाङ्गेक भनेको आरोही, पर्वतारोही। थुङसानर्यो भनेको पैदल यात्रा मार्ग अनि थेदा भनेको हटाउनु, उप्काउनु, झिक्नु अनि रिमोगन भनेको चाहिँ रिमोट कन्ट्रोल। रिन्सु भनेको हेयर कन्डिसनर अनि मारुन खल्ले भनेको सुक्खा कपडाको टालो। थुङसानर्यो भनेको पैदल यात्रा मार्ग। थेदा भनेको हटाउनु, उप्काउनु, झिक्नु अनि लिमोखन भनेको रिमोट कन्ट्रोल अनि रिन्सु भनेको हेयर कन्डिसनर अनि मारुन खेल्ले भनेको सुक्खा कपडाको टालो। मासुखिरुल तेदा अथवा थेदा भनेको चाहिँ मास्टर पप्थ घुसाउनु अथवा के बाहिर निकाल्नु अनि माजिब एहिङ भनेको खानपानका उत्कृष्ट स्थानहरूको भ्रमण अनि मेरेक जगिन नारा भनेको आकर्षक देश अनि मेदु फोगोस भनेको बनाइएको पासवर्ड अनि मेकअप खादो भनेको मेकअप कार्ड। मासु थ खिरुल तेदा अथवा थेदा भनेको मास्टर पप थ अनि घुसाउनु, बाहिर निकाल्नु। माजिब एहिङ भनेको खानपानका उत्कृष्ट स्थानहरूको भ्रमण अनि मेरेकजगिन नारा भनेको आकर्षक देश अनि मेदु फोगोस भनेको बनाइएको रिपोर्ट अनि मेकअप खाथु भनेको मेकअपको कार्ड। मोग्योङ खाउन भनेको स्नानपछि पहिरिने मुलायम कपडा अनि मुनवा युसान भनेको सांस्कृतिक सम्पदा अनि मिनिभा भनेको मिनिबार। फादाउइसी भनेको शरीर धुने पदार्थ अनि फाङ याङछे भनेको एयर फ्रेसनर।
मोग्यङ खाउन भनेको स्नान गरेपछि पहिरिने मुलायम कपडा। मुनवायुसान सांस्कृतिक सम्पदा। मिनिबा भनेको मिनिबार। फादा अनि फादी उइसी भनेको शरीर धुने पदार्थ। अनि फाङ ह्याङजे भनेको एयर फ्रेसर भन्ने अर्थ दिँदो रहेछ। फोगन थोइदा भनेको भण्डारण गरिएको। अनि बुल्ग्यो मुनवारुल थेप्यो हादा भनेको बौद्ध संस्कृतिको प्रवर्धन गर्नु। अनि बुल खोक्सा भनेको बौद्ध धर्म भएको ठाउँ। फिनु भनेको साबुन। अनि फिमुमसिल अनि के लिनेसिल भनेको कपडा राख्ने कोठा। फोगन थोइदा भण्डारण गरिएको। अनि बुल्ग्यो मुनवारुल थेप्यो हादा भनेको बौद्ध संस्कृतिको प्रतिनिधित्व गर्नु। अनि बुल खोक्सा भनेको बौद्ध धर्म भएको बौद्ध गुम्बा भएको ठाउँ। अनि फिनु भनेको साबुन। अनि फिमुलसिल अथवा के लिनेसिल भनेको चाहिँ कपडा राख्ने ठाउँ। पेदा भनेको निकाल्नु, पेदा भनेको निकाल्नु। अनि साजाल भनेको बौद्ध गुम्बा, साछाल भनेको बौद्ध गुम्बा। अनि सान्छे इत्ता भनेको छरिएर रहेको हुनु। अनि साङ्गेनरे भनेको औपचारिक परिचय बैठक। अनि सेङसानऱ्याङ भनेको उत्पादन मात्रा। पेदा भनेको निकाल्नु, साछाल भनेको बौद्ध गुम्बा। अनि सान्छे इत्ता भनेको छरिएर रहेको हुनु। अनि सानगेङरे भनेको औपचारिक परिचय बैठक। अनि सेङसानऱ्याङ भनेको उत्पादन मात्रा। सेङसु भनेको मिनरल वाटर बोतलको पानी। अनि स्याम्पू भनेको स्याम्पू। अनि सकुल आम भनेको चाहिँ सेउकुरामको गुफा। अनि संसाहादा भनेको प्रदान गर्नु, उपहार गर्नु, उपहार दिनु। अनि सेमेन्दे भनेको हातमुख धुने मेसिन। सेन्सु भनेको चाहिँ सेङसु भनेको मिनरल वाटर बोतलको पानी, स्याम्पू भनेको स्याम्पू। अनि सकुल आम भनेको सौकुराम गुफा। अनि संसाहादा प्रदान गर्नु, उपहार दिनु। सेमेन्दे भनेको चाहिँ हातमुख धुने मेसिन भन्न खोजेको छ। अनि सोफोमुम भने सोमोफुम भनेको उपभोग सामग्री। अनि सोमोफुम इयनिथि भनेको चाहिँ उपभोग्य वस्तुहरू, सुविधाहरू। अनि सोनखल्ले भनेको हात पुछ्ने कपडा, सोनजाबी भनेको ह्यान्डल। अनि सुगाहम भनेको कलेक्सन बक्स। अनि सोमोफुम भनेको चाहिँ उपभोग्य सामग्री। अनि सोमोफुम इमनिथि भनेको चाहिँ उपभोग्य वस्तुहरू, सुविधाहरू। अनि सोनखल्ले हात पुछ्ने कपडा, सोनछाबी भनेको ह्यान्डल, सुगाहाम भनेको चाहिँ कलेक्सन बक्स। सुगन भनेको तौलिया, सुदो भनेको राजधानी, सुर्याङ भनेको मात्रा परिमाण। अनि सुकबाग अनि सबेसु भनेको आवास क्षेत्र, सिनेक भनेको चाहिँ नास्ता खाजा। सुगन भनेको तौलिया, सुदो भनेको राजधानी, सुर्याङ भनेको मात्रा परिमाण। अनि सुकबाग सबेसु भनेको आवास सेवा। अनि सुनेक भनेको नास्ता खाजा। स्विच रुल कुदा भनेको स्विच अफ गर्नु, स्विच रुल खेदा भनेको स्विच अन गर्नु। अनि सुल्लिफ भनेको चप्पल। अनि सिथु भनेको चाहिँ बेडको चादर, बेडसिट। अनि सितुरुल खोजे हादा ख्योजे हादा भनेको चादर बदल्नु। स्विच रुल कुदा स्विच अफ गर्नु, स्विच रुल खेदा स्विच अन गर्नु। सुल्लिफ भन्छ चप्पल, सिथु भनेको बेडको चादर, बेडसिट। अनि सितुरुल ख्योचे हादा भनेको चादर बदल्नु। सिल्लाए यक्सा भनेको सिल्ला राज्यको इतिहास। अनि सुरेगी छोप्ता भनेको फोहोर उठाउनु। अनि सुरेगी थोङ फिउदा भनेको फोहोरको बाल्टी खाली गर्नु। अनि आरुमदाउन छायन भनेको छायन ख्वानग्याङ भनेको सुन्दर प्राकृतिक दृश्य। औरजिदा भनेको मेलमिलाप हुनु, घोलमिल हुनु। सिल्लाए यक्सा भनेको सिल्ला राज्यको इतिहास। अनि सुरेगी रुल छोप्ता भनेको फोहोर उठाउनु। सुरेगी थोङ्गुल फ्युदा भनेको फोहोरको बाल्टी खाली गर्नु। आरमदाउन छायन ख्वानग्याङ भनेको सुन्दर प्राकृतिक दृश्य। अनि औरजिदा भनेको मेलमिलाप हुनु, घोलमिल हुनु। अल्लोक भनेको दाग, अल्लोक भनेको चाहिँ दाग। अनि यक्साजगिन युजक्जी भनेको ऐतिहासिक स्थल। अनि यनहु सिजाकी रास भनेको छुट्टीको सुरु भएको कारण। अनि ओहे हासिदा भनेको गलत बुझ्नु अनि ओतखरी भनेको कपडा झुन्ड्याउने ह्याङ्गर। अल्लुक भनेको चाहिँ दाग अनि एकसाजगिन युजक्जी भनेको ऐतिहासिक स्थल। येन्यु सिजागी रास भनेको छुट्टिएको सुरु भएको कारण अनि ओहेहासिदा भनेको गलत बुझ्नु अनि ओतखरी भनेको कपडा झुन्ड्याउने ह्याङ्गर अनि योछङदा भनेको अनुरोध गर्नु, योछङदा भनेको अनुरोध गर्नु। योगशील भनेको बाथरुम नुहाउने कोठा अनि योगजो भनेको चाहिँ बाथटब अनि उङजाङहादा भनेको भव्य हुनु, शानदार हुनु। उइअम भनेको मर्यादा, गौरव, प्रतिष्ठा। योजङदा भनेको चाहिँ अनुरोध गर्नु। योङसिल भनेको बाथरुम नुहाउने कोठा। यक्छो भनेको बाथटब अनि युगजाङ हादा भनेको भव्य हुनु, शानदार हुनु। उयम भनेको चाहिँ मर्यादा, गौरव, प्रतिष्ठा। युहेङ हागी भनेको युहेङ हागी इजिनिन भनेको चलन चल्तीमा आउनुभन्दा अगाडि अनि वेखेनरान भनेको सुझाव खण्ड, प्रतिक्रिया खण्ड अनि इबुलबो भनेको सिरकको खोल, इबुलबो भनेको सिरकको खोल अनि इन्छबादा भनेको छेउमा हुनु, नजिक हुनु, इल्छबादा भनेको छेउमा हुनु, नजिक हुनु अनि इपहोन्र्यो भनेको भर्ना शुल्क। युहेङ हागी इन्छन इन भनेको चलन चल्तीमा आउनुभन्दा अगाडि अनि उइगेनरान भनेको सुझाव खण्ड, प्रतिक्रिया खण्ड अनि इबुल्बो भनेको सिरकको खोल अनि इन्जबादा भनेको छेउमा हुनु, नजिक हुनु अनि इबोनरे भनेको भर्ना शुल्क। छायन ख्वानेङ्गुल छिल्गिदा भनेको चाहिँ प्राकृतिक दृश्यको आनन्द लिनु, छाक्दोङादा सञ्चालन गर्नु, छाब्जी भनेको म्यागजिन पत्रिका अनि छगिन छोङ्गी भनेको लेखिएको कागज अनि छन्थोङसिक भनेको विद्युतीय सञ्चालन गरिएको। छायन ख्याङग्याङुल छुल्गिदा भनेको प्राकृतिक दृश्यको आनन्द लिनु, छाक्दोङादा सञ्चालन गर्नु, छाब्जी भनेको म्यागजिन पत्रिका अनि छगिन छोङ्गी भनेको लेखिएको कागज, छन्थोङसिक भनेको विद्युतीय सञ्चालन गरिएको। छन्दुङ भनेको बत्ती अनि छन्थोङ खियोगिन वानोक भनेको परम्परागत कोरियाली घर अथवा हानोक अनि छनवासन भनेको फोन लाइन अनि छेजारी भनेको यथास्थान पहिलेकै ठाउँमा, छेजारिए नोत्था भनेको उचित ठाउँमा राख्नु, छेजारिए नोत्था उचित ठाउँमा राख्नु। छन्दुङ भनेको बत्ती, छन्थोङ खियोगिन वानोक भनेको कोरियाली परम्परागत घर अथवा हानोक अनि छनवासन विद्युतीय लाइन, छेजारी भनेको यथास्थान पहिलेकै ठाउँमा अनि छेजारिए नोत्था भनेको उचित ठाउँमा राख्नु। छुर्यु भनेको मदिरा, छुर्यु भनेको चाहिँ मदिरा अनि छुल्किदा रमाइलो गर्नु अनि चेनेल थोइन सनबान भनेको प्रदर्शन गरिएको तखता अनि छानबाराम भनेको चिसो हावा अनि छेक्जा भनेको ब्रोसर, विज्ञापनको ब्रोसर अनि छुर्यु भनेको मदिरा, छुल्किदा रमाइलो गर्नु अनि छिनेल थोइन सनबाक भनेको चाहिँ प्रदर्शन गरिएको तखता अनि छान फाराम भनेको चिसो हावा अनि छेक्जा भनेको ब्रोसर, विज्ञापनको ब्रोसर। संसु थोगोहाम भनेको सरसफाइको बाकस, सरसफाइ गर्ने बाकसको औजार अनि छियाक भनेको मन्जन, टुथपेस्ट अनि छिम थेबे भनेको बेडको ढाक्ने कपडा खोल अनि छिसोल भनेको ब्रस अनि खतनुल छिदा भनेको पर्दा तान्नु अनि अथवा पर्दा बन्द गर्नु। संसु थोगोहाम भनेको सरसफाइ सामग्री बाकस, छियाक भनेको मन्जन अनि छिमदेफो भनेको बेडको ढाक्ने कपडा खोल, छिसोल भनेको ब्रस अनि खतनुल छिदा भनेको पर्दा तान्नु, पर्दा बन्द गर्नु। थेलफिफुमसिल भनेको टावल आपूर्ति कक्ष अनि थुकसेङुल छिनिदा भनेको विशेषता राख्नु अनि फानमेयुङ फुलफुम भनेको बिक्रीका लागि सामग्री, फुल्लखुरुल कोत्ता भनेको पलक लगाउनु अनि पेदा भनेको निकाल्नु अनि हाउसकिपिङ खाथु भनेको चाहिँ हाउसकिपिङ कार्ड। थेलफिफुम सिल भनेको टावल आपूर्ति कक्ष अनि थुकसेङुल छिनिदा भनेको विशेषता राख्नु अनि फानमेयुङ मुलफुम भनेको बिक्रीका लागि सामग्री अनि फुल्लखुरुल कोत्ता पेदा भनेको पलक लगाउनु, निकाल्नु अनि हाउसकिपिङ खादु भनेको हाउसकिपिङ कार्ड।
वावै माउङ भनेको चाहिँ वावै गाउँ। अनि हान्नुने फुल्सु इसुल मानखुम भनेको एक नजरमा देख्न मिल्ने जति नै। अनि हानोक माउल भनेको कोरियाली परम्परागत पुराना घर गाउँ। अनि हाम्बुरु मान्जिदा भनेको लापरवाहीसँग छुनु। अनि के हाहोई माउल भनेको हावै गाउँ। अनि हानुने फुल्सु इत्सुल मानखुम भनेको एकै नजरमा देख्न मिल्ने जति सबै। अनि हानोक माउल भनेको चाहिँ कोरियाको परम्परागत पुराना घर गाउँ। अनि हाम्बुरु मान्जेदा भनेको लापरवाहीसँग छुनु। येबेन भनेको समुद्री किनारा। अनि हेयर दुराइया भनेको हेयर ड्रायर। अनि ह्वाजाङदे भनेको ह्वाजाङदे मेकअप टेबल। येबेन भनेको समुद्री किनारा, समुद्रको किनारा। अनि हेयर दुराइया भनेको हेयर ड्रायर। अनि ह्वाजाङदे भनेको मेकअप टेबल। अबको नेक्स्ट भिडियोमा हामी च्याप्टर 52 का सम्पूर्ण मिनिङ लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, साथै कोरियन भाषा पढिरहनु विद्यार्थीमा सम्पूर्णलाई हाम्रो भिडियो सेयर गर्न पनि नभुल्नुहोला।